मैले पनि गाएका गीत र दर्शक श्रोताले त्यति धेरै नहेरिदिनु भएको गीतहरू धेरै नै छन्। त्यो गीतहरूबाट म अवार्ड ल्याएँ, मलाई खासै कुनै मजा हुन्छ जस्तो लाग्दैन। हाम्रो साथीहरूमा नफैलिएको होइन, यो अब अलिकति विकृति चाहिँ भएकै हो। तर अब हामीले यसलाई प्रतिष्ठानले पनि राम्रैको लागि गर्नुभएको छ होला। हामी सुधारिनु जरुरत छ हाम्रो साथीहरू। म पनि अछुतो छैन, सबैजना अब गाउने क्रममा कहीँ कतै अब त्यस्तो कमी कमजोरी गल्ती जसको पनि हुन्छ। हे आज यतै बास बसी जाम क्या हो, यति राम्री मान्छेको नाम क्या हो, झ्यालमा पर्दा छ।
सुमनजीलाई स्वागत छ।
हजुर धन्यवाद, नमस्ते सम्पूर्ण मिडियालाई।
आज यो गीतबाट अवार्ड पाउँदाखेरि कस्तो फिल भइरहेको छ?
एकदमै खुसी छु।
कल्चरल गीतबाट पाउनुभयो है?
हजुर, कल्चरल गीत
कुन गीतबाट होला गाइदिन मिल्छ?
यो चाहिँ हाम्रो पञ्चेबाजा गीत थियो, कल्चरल गीतबाट पनि गाउन मिल्छ।
गाइदिनुहोस्।
सुरुमै गीत गाइदिने। हस्। यो गीत चाहिँ विशेष गरी ईश्वर सिंह दाईको लय, निकै लोकप्रिय गायक हुनुहुन्छ आदरणीय दाई, निकै राम्रो राम्रो भाकाहरूमा पञ्चेबाजाको राजै हुनुहुन्छ दाई। त्यसै गरी शब्दमा हुनुहुन्छ रमेश पिजी दाई, उहाँलाई सम्मान सम्झिनुपर्छ, सम्मान गर्दै रेशम निर्दोष र मेरो आवाजमा रहेको यो गीत थर दिन्छौ र बोलको गीत हो। यो गीत अलिकति एक टुक्क गाउन चाहन्छु यति। हे थर दिन्छौ र मलाई घर दिन्छौ र, हे थर दिन्छौ र मलाई घर दिन्छौ र, हो सिन्दुर हाली रित्तो कोखा भर दिन्छौ र, भरिदिउँला त नि तिम्रै हुम्ला त नि, हो त्यही काखमाथि सिरान राखी रुम्ला त नि, हो त्यही काखमाथि सिरान राखी रुम्ला त नि। धन्यवाद। यसै गीतबाट। हजुर।
यो अहिले कतिले भनिराख्नु भएको हुन्छ कि अवार्ड किनेर पाइन्छ, किन्छन् भनेर, त्यसमा चाहिँ हजुरले के भन्न चाहनुहुन्छ?
यो कतिपय अवार्डहरू धेरै नै गर्नुहुन्छ, तर म त्यति धेरै अवार्ड लिने कलाकारमा पर्दिनँ। किन भन्दा मैले पनि मलाई पनि त्यस्तो कुराहरू आइरहेको हुन्छ, तर मैले चाहिँ पछिल्लो समय अवार्डै लिएको छैन भन्दा नि हुन्छ। गनेर 4-5वटा भन्दा छैन मसँग अवार्ड। यो अवार्ड चाहिँ अब कतिपय अवार्डहरू चाहिँ एकदमै महत्त्वपूर्ण अवार्डहरू हुन्छन्, जुन अवार्ड आज यो म्युजिक खबर अवार्ड पनि हो जस्तो लाग्छ मलाई, हो नै। म यो अवार्ड पाउँदा एकदम खुसी छु र म यस्तो यस्तो अवार्डहरू चाहिँ हुनुपर्छ र धेरै अवार्डहरू चाहिँ अब त्यस्तो किनेर पाउने अथवा जता पनि गर्ने जसले पनि गर्ने त्यो अवार्डहरूमा त्यति धेरै समावेश छैन म।
होइन, अहिले हुन्छ नि हरेक मतलब प्रोग्रामहरू मतलब हरेक ठाउँ ठाउँमा चाहिँ अवार्डहरू भइरहेको हुन्छ कि यति धेरै भैसक्यो कि मान्छेलाई रियल गायक साँच्चै नै रियल गायिका हो अथवा राम्रो गायिका हो भनेर कन्फ्युज हुने बेला भइरहेको छ नि त। अनि त्यस कारणले
हजुर, हो, यो यसको धेरै नै अब बजारमा यस्तो धेरै नै चलिरहेको छ र फेरि आफूलाई लिन पनि अलिकति अड लाग्छ होला जस्तो लाग्छ। किन भन्दा कुनै गीतबाट अवार्ड, कुनै गीत दर्शक श्रोताले मन पराइदिनेको गीत भएको गीतबाट अवार्ड लिँदा चाहिँ आफूलाई गर्व लाग्छ। अब दर्शक श्रोताले सुन्नु भएको छैन भने त्यो अवार्ड लिन आफूलाई पनि अलिकति मजा हुँदैन जस्तो लाग्छ है मलाई चाहिँ।
जस्तो चाहिँ लोक सङ्गीतमा या गायन क्षेत्रमा लामो समयदेखि गाउँदै आइराख्नु भएको छ, लाइभद्वारा पनि गाउँदै हुनुहुन्छ, गाइराख्नु भएको छ।
हजुर हजुर हो
तपाईँ खेम सन्चुरीसँगको गीतहरू त एकदमै तपाईँलाई सहकार्य त्यो राम्रो फापेको पनि सुनिन्छ।
हजुर
यो गीतहरू गाइरहँदा चाहिँ यस्ता यस्ता अपवाहहरू आइरहन्छन् नि, जस्तो अवार्डहरूदेखि लिएर, यसले चाहिँ कतिको मायने राख्दो रहेछ आफ्नो जिन्दगीमा?
हजुर। यस्तो छ, मलाई अब कुनै नयाँ गीत र आफूले यो गीतले चाहिँ अर्थपूर्ण दिइरहेको छ, यो गीतले चाहिँ अवार्ड पाउन पाएको भए हुन्थ्यो र दर्शक श्रोताले कतिको मन पराइदिनु भएको छ भन्ने कुरा चाहिँ म ख्याल गर्छु म चाहिँ। किन भन्दा मैले पनि गाएका गीत र दर्शक श्रोताले त्यति धेरै नहेरिदिनु भएको गीतहरू धेरै नै छन्। त्यो गीतहरूबाट म अवार्ड ल्याएँ, मलाई खासै कुनै मजा हुन्छ जस्तो लाग्दैन। किन भन्दा यो गीत चाहिँ मलाई मेरो दर्शक श्रोताहरूले पनि निकै नै मन पराइदिनु भएको थियो, टिकटकतिर पनि निकै मन पराइदिनु भएको थियो र म आज एकदम खुसी छु कि जुन गीतले अवार्ड पाउँदा त्यो पनि कल्चरल गीतबाट पाउँदा एकदम खुसी छु।
मन पऱ्यो। जस्तो पारिवारिक तपाईँलाई गीत सङ्गीतमा लाग्दा चाहिँ पारिवारिक सपोर्ट, साथ सपोर्ट कस्तो रह्यो तपाईँलाई यो सङ्गीतको उसमा?
मेरो पारिवारिक सपोर्ट नभएको भए त म यो ठाउँमा हुन्थिनँ होला सायद। मेरो फ्यामिलीमै गीत सङ्गीतको रगत बगेको जस्तो लाग्छ मलाई। सबै बुवा आमाहरू पनि बुझ्ने हुनुहुन्छ र मेरो आधा फ्यामिली त भन्दा पनि धेरै फ्यामिली यहीँ नै बस्नुहुन्छ, काठमाडौँमै हुनुहुन्छ। अहिले चाहिँ बुझ्ने भएर नै यो ठाउँमा छु। बुझ्ने।
जस्तो लाइभ दोहोरीमा पछिल्लो समय एउटा विवाद पनि आइरहेको छ, यो जुन चाहिँ छाडा भयो भनेर, यसबारे चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ?
यो यस्तो हो, अब मैले यहाँनिर छाडा भएको छैन भन्ने कुरा नै हुँदैन, किन भन्दा दर्शक श्रोताले सुन्नु भएको छ, छर्लङ्गै छ होइन। त्यो भएको हुनाले जे सुन्नु भएको छ त्यो कुरा तपाईँले प्रश्न गर्नु पनि ठिक हो। किन भन्दा छाडा लाइभ दोहोरी धेरै नै अब अलिकति हाम्रो साथीहरूमा नफैलिएको होइन, यो अब अलिकति विकृति चाहिँ भएकै हो। तर अब हामीले यसलाई प्रतिष्ठानले पनि राम्रैको लागि गर्नुभएको छ होला, हामी सुधारिनु जरुरत छ। हाम्रो साथीहरू, म पनि अछुतो छैन, सबैजना अब गाउने क्रममा कहीँ कतै अब त्यस्तो कमी कमजोरी गल्ती जसको पनि हुन्छ, ताकि अरूले गर्यो यो गल्ती गर्यो हामीले किन नगर्ने भन्नेमा होइन कि म आजदेखि सुध्रिन्छु भनेर म चाहिँ गत एक वर्षदेखि नै म चाहिँ अलिकति लाइभ दोहोरीलाई कन्ट्रोल गर्दै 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 नै गइसकेको छु। किन भन्दा अब दिनदिनै डेली जाँदा जाँदै त्यो बिग्रिनलाई टाइमै लाग्दैन क्या। हेर्नु, गाउँदा गाउँदै गाउँदा गाउँदै हुन त साथीहरूले नराम्रो गाउनु भयो भनेर मैले भन्न खोजेकै होइन। जति पनि विवादमा आउनु भएको छ, जति पनि सुधारिनु पर्छ है भनेर प्रतिष्ठानले यो कदम चाल्नु भएको छ, उहाँहरूको कदम एकदम राम्रो छ र हामी आफू जहाँबाट जुन अवस्थामा छौँ त्यो अवस्थाबाट सुधारिन जरुरत छ भन्छु म।
जस्तो हामीले यो गीतहरू गाइरहँदा प्लेटफर्महरू पनि, जस्तो अब हाम्रो प्लेटफर्म भनेको त कि अब वैदेशिक उसमा बोलाउनु पर्यो, कि गीतहरू युट्युबमा राख्नु पर्यो, कि अब सांस्कृतिक कार्यक्रम महोत्सवहरूमा बोलाइनु पर्यो।
हजुर
यहाँलाई चाहिँ सांस्कृतिक महोत्सवहरूमा होइन कतिको दर्शकले रुचाइरहनु भएको छ, के कस्ता कमेन्टहरू गर्नुहुन्छ तपाईँलाई गीतहरू गाइरहँदाखेरि?
हजुर। अब म नेपालको त्यस्तो धेरै व्यस्त र चर्चित गायिकामा त पर्दिनँ नै। ठिकै मेरो दर्शक श्रोताहरूले मन पराइदिनु भएको छ र मैले यसो भात खाने वातावरण सानोतिनो प्रोग्रामहरू कार्यक्रमहरूमा समय अनुकूल र यो हुन्छ नि समयमा के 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 भन्छ नि, अब मेला महोत्सव चलेको बेलामा त्यति धेरै व्यस्त नभए पनि तर म ठिकै ठिकै व्यस्त हुन्छु, गाउँठाउँमा पुगेकै हुन्छु भनौँ।
हजुर, जस दर्शकहरूले तपाईँका गीतहरू सुनेर चाहिँ राम्रै प्रतिक्रिया दिनुभएको हुन्छ, हामीले पनि सुनिरहेको हुन्छ, एकदम अत्यधिक रुचाएको छ।
हजुर हजुर हजुर।
खेम सेन्चुरीजीसँगको अर्को गीत एउटा चाहिँ हिट छ तपाईँको, त्यो गीत सुन्नु पाए नि हुन्थ्यो, झ्यालमा झ्यालमा पर्दा।
झ्यालमा पर्दछ। ओके हुन्छ। हे आज यतै बास बसी जाम क्या हो, यति राम्री मान्छेको नाम क्या हो, झ्यालमा पर्दछ नहेर त्यसरी माया सर्दछ, आहै नहेर त्यसरी माया सर्दछ। Thank you.
अबको चाहिँ तपाईँको यात्रा के छ, कस्ता कस्ता गीतहरू हामीले सुन्न पाइन्छ?
अबका तयारीहरू पनि गीत सङ्गीत आउँदैछ बजारमा। अब दाईसँग पनि तयारी गर्दैछु, खेम दाईसँग पनि, र अन्य गीतहरू पनि आउँछन् बिस्तारै।
हजुर, ओके, तपाईँले यो अवार्ड पाउनु भएको छ, यहाँलाई धेरै धेरै शुभकामना। अन्य अवार्डहरूमा पनि तपाईँले पाउनुहोला, यहाँलाई धेरै धेरै शुभकामना।
Thank you, thank you, thank you so much सबैजना।